हेलो सबैजनामा गुड इभिनिङ। अहिले चाहिँ म के अरे नेपालको यो आन्दोलनको कारणले गर्दाखेरि दुबईमा भिजिट भिसा के के भिसा बन्द गरेको छ भनेर कति कुराहरू गरे मान्छेले बाहिर होइन। सो म चाहिँ त्यहीँ डाइरेक्ट अमिरमा, यहाँको अमिर सेन्टरमा गएर सोध्न जाँदा त्यो देख्न सक्नुहुन्छ, त्यो अमिर सेन्टर हो। यो रिग्गा रोड, यो रिग्गा रोड यो हो। हेलो सम्पूर्णमा एकैछिन है, यतातिर मैले एउटा सानो न्युज लिएर आएको छु होइन। कतिपयले यो भिजिट भिसा बन्द भयो, यहाँ भयो, त्यहाँ भयो भन्ने कुराहरू धेरै कुराहरू सुनियो बाहिर। सो अहिले भर्खरै म हेलमेट पनि फुकालेको छुइनँ, यो सेफ्टी बेल्ट पनि फुकालेको छुइनँ मैले होइन। त्यहाँ अमिरमा गएर आएको, देरास के भन्छ यो रिग्गाको अमिर सेन्टरमा। मेरो साथीले चाहिँ लोन है गएर सोधिदिनु पऱ्यो, सोधिदिनु पऱ्यो भन्नुभयो, त्यही भएर म गएर त्यहाँ सोधेर आएको अहिले भर्खरै। अब उसले भनेको अनुसारले inside Dubai no problem, outside only problem भनेपछि होइन के बुझ्नु पऱ्यो कि दुबईमा जति पनि हुनुहुन्छ होइन, भिजिटमा आएर अलरेडी यहाँ बस्नुभएको छ, चेन्ज गर्दै हुनुहुन्छ, जति पनि कुराहरू छ, सो केही प्रब्लम छैन, यहाँ चाहिँ भिजा लगाउन मिल्छ, भिजा लाग्छ भन्ने कुराहरू गर्नुभयो होइन। मैले अब उहाँले भन्नुभयो अनुसारले अब त्यहाँ रेकर्ड त गर्न मिलेन, सो उहाँलाई मैले सोधेको थिएँ यही कुराहरू के छ। मेरो साथी यहाँ चाहिँ बसेको छ, उसले भिजा लगाएर आएको हो, अहिले चाहिँ उसले फ्यामिली भिजा लगाउन चाहन्छ, के छ प्रोसिजर भनेको, अनि पुरै बन्द छ भन्ने सुनेको छु, के छ भनेको उहाँले भन्नुभयो यहाँ जति पनि यहाँ हुनुहुन्छ उहाँहरूको भिजा लाग्छ, तर बाहिरबाट चाहिँ नयाँ भिजा चाहिँ लाग्दैन भन्ने कुराहरू गर्नुभयो है त गाइस। ल गाइस, अब कतिलाई टेन्सन होला, कतिलाई कति कुराहरू होइन, भिजा सकिएको होला, कतिलाई हरेक प्रब्लम होला भिजाको बारेमा होइन। तपाईँहरू अब अरू पनि निकाय हुनसक्छ, I don't know होइन। तर अमिरमा गएर म सोधेर आएको, त्यहाँको ब्रान्च म्यानेजर हो, तर उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो यहाँ जो जो पनि हुनुहुन्छ प्रब्लम छैन, बाहिरको लागि मात्रै प्रब्लम हो भन्ने कुराहरू गर्नुभयो है त गाइस। ल stay safe, stay healthy,